नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
निर्वाचनलाई सफल बनाउन सञ्चार माध्यमहरूले अझ प्रभावकारी ढंगले काम गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संविधान र लोकतन्त्रलाई अझ उन्नत र सुदृढ बनाउन निर्वाचन घोषणा गरिएको उल्लेख। सरकार र शीर्ष नेताहरूबीच देखिएको दूरीले फागुन 21 गते तोकिएको निर्वाचनको तयारीमा जटिलता थप्न सक्ने राष्ट्रिय सभाका अध्यक्ष दाहालको आशंका। राजनीतिक दलको सक्रिय सहभागिता बिना निष्पक्ष निर्वाचन सम्भव नहुने उल्लेख। बिना विकल्प सुकुम्बासी बस्तीमा डोजर नचलाउन जेनजी मुभमेन्ट अलायन्सको चेतावनी। बसोबास उठाएर द्वन्द्व सिर्जना गर्नभन्दा पनि समस्या समाधानको बाटो अपनाउन सुझाव। युक्रेनमाथि रुसको भीषण आक्रमणमा परी कम्तीमा 11 जनाको मृत्यु। रातभर 503 मिसाइल प्रक्षेपण गरिएको रोइटर्समा उल्लेख। नेपाली क्रिकेट समर्थक र खेलप्रेमीले प्रतीक्षा गरिरहेको नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण आयोजनाको सङ्घारमा दोस्रो संस्करणमा च्याम्पियन बन्ने लक्ष्यमा सुदूरपश्चिम रोयल्सको तयारी। अब राति 8 बजेको समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 का लागि तोकिएको निर्वाचनलाई सफल बनाउन सञ्चार माध्यमहरूले अझ प्रभावकारी ढंगले काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज सार्वजनिक सेवा प्रसारण तथा एनटिभी वर्ल्डको औपचारिक शुभारम्भ समारोहमा बोल्दै राष्ट्रपति पौडेलले सो कुरा बताउनु भएको हो। राष्ट्रपति पौडेलले युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधान र लोकतन्त्रलाई अझ उन्नत र सुदृढ बनाउन सो निर्वाचन घोषणा गरिएको उल्लेख गर्नुभयो। निर्वाचनलाई सफल बनाउनका लागि सञ्चार माध्यमहरू अझ बढी क्रियाशील हुनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले सरकारी सञ्चार माध्यमहरूले लोकतन्त्रको सुदृढीकरणमा बढी जोड दिनुपर्ने समेत बताउनु भएको छ। राष्ट्रपति पौडेलले नेपालको संस्कृति, वेशभूषा, भौगोलिक विविधता, प्राकृतिक सौन्दर्यता, पर्यटन, धार्मिक तथा सांस्कृतिक धरोहरहरू र नवीन सोच तथा उपलब्धिहरूलाई विश्व समक्ष चिनाउन एनटिभी वर्ल्ड च्यानलले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो।
युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन आगामी फागुन 21 को लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन सञ्चार माध्यमहरूले अझ प्रभावकारी ढङ्गले काम गर्नुपर्ने आजको आवश्यकता हो। आज नेपाल टेलिभिजनको नयाँ च्यानल एनटिभी वर्ल्ड पनि शुभारम्भ भएको छ। नेपालको संस्कृति, वेशभूषा, भौगोलिक विविधता, प्राकृतिक सौन्दर्य, पर्यटन, धार्मिक तथा सांस्कृतिक धरोहरहरू र नवीन सोच तथा उपलब्धिहरूलाई विश्व समक्ष चिनाउन यस च्यानलले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास व्यक्त गर्दै यसको सफलताको लागि हार्दिक शुभकामना प्रकट गर्दछु।
राष्ट्रपति पौडेलले जनतालाई सही सूचना दिने कुरामा सञ्चार माध्यमहरूले गम्भीरतापूर्वक काम गर्नुपर्ने पनि बताउनुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आम सञ्चार माध्यमलाई टिक्न कठिनाई हुने अवस्था आएको बताउनु भएको छ। मन्त्री खरेलले सामाजिक सञ्जालको दबदबाले आम सञ्चार माध्यमहरूलाई काम गर्न नै कठिन भएको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको समेत स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकार र शीर्ष नेताहरूबीच देखिएको दूरीले फागुन 21 गते तोकिएको निर्वाचनको तयारीमा जटिलता थप्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको आज बसेको बैठकमा अध्यक्ष दाहालले सो कुरा बताउनु भएको हो। आगामी निर्वाचनका तयारीका सन्दर्भमा सरकार र प्रमुख राजनैतिक दलहरूबीच अपेक्षित सहकार्य नदेखिएको उहाँको भनाइ छ। निर्वाचन जस्तो संवैधानिक प्रक्रियामा राजनैतिक दलहरूको सक्रियता र सहकारी अपरिहार्य भए पनि अहिले त्यस्तो वातावरण बन्न नसकेको उहाँले बताउनुभयो। दाहालले 2069 सालमा खिलराज रेग्मीको नेतृत्वमा बनेको चुनावी सरकारले निर्वाचन गराउन सक्ने अहिले किन नसक्ने भन्ने प्रश्न उठे पनि त्यो बेला र अहिले फरक परिस्थिति रहेको धारणा व्यक्त गर्नुभयो। त्यसबेला राजनीतिक दलहरूको सहमतिमा बनेको सरकार भएकाले निर्वाचन आयोग र सरकारलाई काम गर्न सहज भएको उहाँले स्मरण गर्नुभयो। तर अहिले मुख्य दलका नेताहरू निर्वाचनको माहौल बनाउन त्यति संलग्न नभएको उहाँको भनाइ छ। अध्यक्ष दाहालले बहुदलीय व्यवस्थामा राजनीतिक दलहरूको सक्रिय सहभागिता बिना निष्पक्ष निर्वाचन सम्भव नहुने बताउँदै दल र सरकारले दायित्व पूरा गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
निर्वाचन आयोग त अझ त्यति उस भएको छैन। सरकार र निर्वाचन मतलब मुख्य मुख्य दलहरूको बिचको जो सहकार्य र जसरी यो निर्वाचन गर्नको निम्ति हुन पर्थ्यो त्यो अझै भएको स्थिति हामी पाउँदैनौँ। मुख्य दलहरूसँग त अहिलेसम्म के अरे मुख्य दलका मुख्य नेताहरूसँग छलफल भइरहेको स्थिति हामी पाउँदैनौँ। अझै पनि कतै न कतै त्यहाँ एउटा खालको ग्याप छ। यहाँ हुन त 69मा खिलराजको नेतृत्वमा बनेको सरकार नि चुनावी सरकार, अन्तर्मी सरकार, त्यो बेला सरकारकै फिडब्याकमा सरकार बनेको हुनाले काम गर्न चाहिँ निर्वाचन आयोगलाई पनि सरकारलाई पनि सबैलाई एउटा खालको वातावरण थियो। अब अहिले राजनीतिक दलका मुख्य मुख्य दलका नेताहरू, मुख्य नेताहरू त्यति संलग्न भएको स्थिति हामीले पाउँदैनौँ।
उहाँले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र जेल ब्रेक गरेर भागेका कैदीहरू पनि निर्वाचनका लागि अर्को जटिल पक्ष भएको बताउनुभयो। सरकारले निर्वाचन गराउन उचित वातावरण निर्माण गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अधिनायकवाद सुरु भएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय समितिको बैठकमा बोल्दै अध्यक्ष ओलीले सो कुरा बताउनु भएको हो। अध्यक्ष ओलीले बङ्गलादेश र म्यानमारमा अधिनायकवादहरूले चुनाव गर्ने नाममा त्यसको मिति सार्दै गएको दृष्टान्त पेश गर्दै नेपालमा पनि सोही सिलसिला दोहोर्याउन खोजिएको तर्क गर्नुभयो। उहाँले मुलुकलाई फेरि पनि द्वन्द्वमा फर्काउने प्रयास भइरहेकाले त्यसलाई अन्त्य गर्न आफूहरू लागि परेको समेत बताउनुभयो।
जहाँ पनि यो अधिनायकवाद सुरु हुन्छ, सुरुमा चुनाव यो मितिमा गर्ने भनेर घोषणा हुन्छ। विभिन्न देशमा हामीले देखेका छौँ। म्यानमारमा हामीले देख्यौँ, त्यहाँ पनि फलाना मितिमा चुनाव गर्ने भन्ने कुरा भयो, 5-6 वर्ष भयो त्यो मिति सरेको सरेछ। बङ्गलादेशमा 6 महिनाभित्र चुनाव गर्ने भन्ने कुरा भयो, तर 1.5 वर्ष सर्यो। अब फरवरीमा चुनाव नगराउने कुरा पनि उनीहरूका क्रान्तिकारी तथाकथित क्रान्तिकारी तर्कहरूले के देखिन्छ भने फेरि फरवरीमा, यो आउँदो फरवरीमा पनि चुनाव चाहिँ हुनेवाला छ। त्यही अनुभव, त्यही सिलसिला नेपालमा पनि दोहोऱ्याउन खोजिएको छ। देशलाई द्वन्द्वतर्फ, तनावतर्फ, पारस्परिक द्वेष र घृणातर्फ फर्काउन खोजिएको छ।
अध्यक्ष ओलीले जेनजी पुस्ताको नाममा मुलुकलाई द्वन्द्वमा फसाउने प्रयास भइरहेको भन्दै सरकारमा रहेकाहरूले नै जेनजी आन्दोलनको नाममा देश चलाउने काम गरेको आरोप समेत लगाउनु भएको छ। देश चलाउनेहरूले नै देश चलाउने तमासा देखाइरहेको भन्दै मुलुक असाधारण सङ्कटमा रहेकाले त्यसलाई जोगाउन युवाहरू अघि बढ्नुपर्ने समेत ओलीले बताउनुभयो। अध्यक्ष ओलीले संविधान र लोकतन्त्र रक्षाका लागि प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर आन्दोलनमा जाने निर्णय लिएको समेत स्पष्ट पार्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले देशभरको सञ्चार सेवा र इन्टरनेटको गुणस्तरमा ध्यान दिन नेपाल टेलिकमलाई निर्देशन दिनुभएको छ। आज टेलिकमका प्रतिनिधिहरूसँगको छलफलमा बोल्दै मन्त्री खरेलले सो निर्देशन दिनुभएको हो। उहाँले देशका अधिकांश ठाउँमा मोबाइल नेटवर्क नटिप्ने समस्या बढेको गुनासो आउने गरेको भन्दै कभरेज विस्तार र बिग्रिएका साइट मर्मतमा लाग्न समेत निर्देशन दिनुभयो। उहाँले नेटवर्क नआउने गुनासो मन्त्री र सचिवसम्म पुग्नु विडम्बना भएको भन्दै आवश्यक सुधारमा ध्यान दिन पनि आग्रह गर्नुभयो। मन्त्री खरेलले टेलिकमको गुनासो सुन्ने शाखा निष्क्रिय जस्तै भएको उल्लेख गर्दै त्यसलाई प्रभावकारी बनाउन निर्देशन समेत दिनुभयो। उहाँले टेलिकमको लागि कार्यविधि बनाउन सरकार लागि परेको जानकारी पनि दिनुभयो।
मर्मत सम्भार जुन तपाईँका प्रतिस्पर्धी सेवा प्रदायकले चाहिँ नि तपाईँको 2 दिनमा गर्न सक्ने, 1 दिनमा गर्न सक्ने, 7 घन्टा गर्न सक्ने, हामी 7 दिन, 15 दिन, महिना दिनमा किन गर्न सक्दैनौँ? वाइ सक्नु पर्यो नि। युजर हो भनेदेखि मेरो अधिकार के हुन्छ भने म तपाईँलाई टेलिफोन अथवा डेटा प्रयोग गरे बापत तपाईँलाई पैसा तिर्छु र त्यो पैसा तिरे बापत मलाई तपाईँले गुणस्तरीय सेवा र सुविधा दिनु तपाईँहरूको दायित्व हो, स्वाभाविक दायित्व हो। यो कुराहरू, त्यो टेन्डरको कुराहरू कहाँ पुग्यो त्यो हेर्नु होला। तपाईँहरूले बनाउनु पर्ने साइटहरू अरूले 2 महिनामा एउटा टावर बनाउन सक्छन्, हाम्रो 1.5 वर्षमा किन टावर बनेन? यो जवाफ त चाहिन्छ। तपाईँको त्यो गुनासो सुन्ने शाखा मृत प्राय नराख्नुहोस् है, त्यो कार्यान्वयनमा जानु पर्यो। यो नेपाल टेलिकमको गुनासो सचिवको र मन्त्रीको कार्यकक्षमा आउने होइन नि।
मन्त्री खरेलले टेलिकमको हरेक काम कारबाहीमा पारदर्शिता अपनाउन समेत निर्देशन दिनुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले विगतमा स्वार्थ समूहको चलखेलबाट गरिएका निर्णय उल्ट्याउन सरकार समक्ष माग गर्नुभएको छ। आज अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई सिंहदरबारमा भेटेर डाक्टर केसीले विगतमा व्यवसायको स्वार्थमा मेडिकल कलेजको सिट बढाएको दावी गर्दै स्वार्थ समूहको चलखेलबाट गरिएका निर्णय उल्ट्याउन माग गर्नुभएको हो। डाक्टर केसीसँगै चिकित्सा शिक्षा आयोगका पूर्व उपाध्यक्ष श्रीकृष्ण गिरी, प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल पनि सिंहदरबार पुग्नु भएको थियो। डाक्टर केसीले 10 बुँदे ज्ञापनपत्र पनि प्रधानमन्त्री कार्कीलाई बुझाउनु भएको छ। प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम र चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर अञ्जली झा समेतको उपस्थितिमा डाक्टर केसीले उठाउनुभएका विषयमा छलफल भएको छ। जेनजी मुभमेन्ट अलायन्सले बिना विकल्प सुकुम्बासी बस्तीमा डोजर नचलाउन चेतावनी दिएको छ। अलायन्सले आज एक विज्ञप्ति जारी गर्दै बसोबास उठाएर द्वन्द्व सिर्जना गर्न भन्दा पनि समस्या समाधानको बाटो अपनाउन सुझाएको हो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले कष्टपूर्ण रूपमा जीवनयापन गर्दै आएकोमा उनीहरूमाथि निरन्तर प्रहार र शास्ति दिँदै देशभित्रै आप्रवासी जस्तो व्यवहार गरी बास खोज्ने कार्यको अलायन्सले घोर निन्दा गरेको छ। काठमाडौँ महानगरपालिकाले पर्याप्त अध्ययन र उपयुक्त विकल्प नदिई सम्बन्धित क्षेत्रबाट फेरि बस्तीहरूमा डोजर लगाउने तयारी गरेको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। जेनजी मुभमेन्ट अलायन्सले भूमि अधिकारलाई जनताको पहिचान, आवासीय प्रयोजन र उत्पादनसँग सम्बन्धित नैसर्गिक अधिकारको रूपमा स्थापित गर्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्न बाध्य जनसमुदायको समस्या राज्यले समाधान गर्न आवश्यक रहेको बताएको छ। अलायन्सले सम्बन्धित समुदायसँगको सहमतिमा उपयुक्त व्यवस्थापन अपनाई सबैको साझा सहरको रूपमा काठमाडौँ महानगरपालिका उदाहरण प्रस्तुत गर्नुपर्नेमा जोड दिएको छ। निहत्ता उत्पीडित जनतामाथि स्थानीय सरकारले दम्भ, तिरस्कार र व्यवस्थाको अस्त्र नचलाउन समेत महानगरलाई अलायन्सले चेतावनी दिएको छ। जेनजी मुभमेन्ट अलायन्सले काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका बस्तीहरूको अध्ययन गरेको भए यथार्थ विवरण सार्वजनिक गरी स्पष्ट तथ्य समेत उपलब्ध गराउन आह्वान गरेको छ। अघिल्लो साता एक साताभित्र धोबीखोला बागमती किनाराका बस्ती हटाउन काठमाडौँ महानगर काठमाडौँ विकास प्राधिकरणले चेतावनीपूर्ण सूचना जारी गरेपछि सुकुम्बासी बस्तीमा हलचल मचिरहेको छ। जेनजी आन्दोलनका प्रतिनिधिहरूले राजनैतिक दल, आइएनजीओ र एनजीओबाट फन्डिङ केही जेनजी समूहले आन्दोलनका मूल मुद्दा कमजोर पार्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित ऐतिहासिक जेनजी आन्दोलन र परिवर्तनको मार्गचित्र विषयक गोष्ठीमा बोल्दै उनीहरूले सो आरोप लगाएका हुन्। जेनजी समूहको विभाजन र स्वार्थी प्रवृत्तिका कारण जेनजी आन्दोलनको औचित्यमाथि नै शङ्का उत्पन्न हुन थालेको प्रति उनीहरूले चिन्ता व्यक्त गरेका छन्। जेनजी प्रतिनिधि अबिन मयाङबोले भ्रष्टाचार नियन्त्रण, सुशासन कायम लगायतका तीनवटा मुद्दा लिएर आन्दोलन सुरु गरिएको भए पनि केही जेनजी समूहहरू सत्ताकै पछि दौडिरहेको आरोप लगाउनुभयो। उहाँले जेनजी आन्दोलनले उठाएका मागहरू पूरा गर्न आफूहरूले एकताका लागि आह्वान गरेको भए पनि कोही जेनजी समूह वा व्यक्ति सहभागी नभएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
आन्दोलनपछि उत्पन्न परिस्थिति निकासा जेनजी एकता तथा सहकार्य। अब उत्पन्न परिस्थिति मैले भन्नु परेन, एकता सम्भव छैन। यहाँबाट मैले घोषणै गर्न चाहेँ, यहाँबाट मैले तपाईँलाई भन्न चाहेँ, एकता किन सम्भव छैन भने यहाँ जबसम्म स्वार्थी समूहहरू, एनजिओ आइएनजिओबाट परिचालित संस्थाहरू, अभियानहरू जबसम्म यहाँनिर हुन्छ, यो रोडमा यो सडकमा उनीहरूले कब्जा जमाउँछ, तबसम्म चाहिँ एकता सम्भवै हुन्न। हामीले कति साथीहरूसँग एकताको लागि आह्वान गरेका छौँ, हामीलाई थाहा छ, तर हामीले प्रत्येकसँग बस्दाखेरि प्रत्येक आफ्नै डिल छ। हाम्रो जेनजेडको मुद्दा के थियो? जेनजेडको आन्दोलन भदौ 23 र 24 गते हुँदाखेरि तिनवटा मुद्दा होइन।
जेनजीका अर्का प्रतिनिधि अन्जु राईले आन्दोलनका शहीदहरूको बलिदान व्यर्थ हुन नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले 2084 सालमा हुने आवधिक निर्वाचनलाई 2082 सालमा गर्नका लागि मात्र आफूले आन्दोलन नगरेको स्पष्ट पार्नुभयो। उहाँले जेनजी आन्दोलनले उठाएका मागहरू सम्बोधन नभए फेरि आन्दोलनमा जाने चेतावनी समेत दिनुभयो। उहाँले जेनजी पुस्ताका माग सम्बोधन गर्न र शहीदका परिवारलाई राहत तथा क्षतिपूर्ति दिन माग गर्दै प्रधानमन्त्रीलाई लिखित निवेदन दिए पनि सरकारले गम्भीरता नदेखाएको आरोप पनि लगाउनुभयो।
हामी 21 फागुनको दिनमा जुन चुनाव हुन लागेको छ त्यसमै चाहिँ एकदमै चुनाव गराउनको लागि चाहिँ तयार हुने र चुनाव हुन्छ हुन्छ भन्ने किसिमको हामीले एउटा अपडेट पाएका थियौँ। हिजोको दिनमा यो 84मा हुने चुनावलाई यो 82मा सार्नको लागि त हाम्रा साथीहरूले रगत बगाएका होइनन् नि त, शहादत प्राप्त गरेका होइनन्, घाइते भएर त्यसरी आफ्नो अवस्था नाजुक बनाउन त्यसको लागि गरेको होइन। र चुनाव भयो भने पनि त चुनावको रिजल्ट के हुन्छ? यस्तो अवस्था छ अहिले देशको। यो एकदमै कन्फ्युजिङ स्टेज छ, एउटा गम्भीर प्रश्न चिन्ह यहाँ खडा हुन्छ। चुनाव भइहाल्यो भने पनि देशले कुन गति लिन्छ भन्ने कुरा एउटा प्रश्न चिन्ह हामी सबैको मनमा मस्तिष्कमा अहिलेको त्यो अवस्था छ।
त्यस्तै गरी ज्योतिका फुर्केलीले जेनजी पुस्ता आपसी विभाजनको मार्गमा हिँडेकै कारण पुराना राजनैतिक शक्तिहरूले शिर उठाउन थालेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनले निकास नपाए समाजमा जेनजी पुस्ता आतंककारी ठहरिने भन्दै यसप्रति सबै सचेत हुनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा सुशासन कायम गर्नका लागि जेनजीबीको एकताको बीचको एकता विकल्प नरहेको पनि उल्लेख गर्नुभयो।
क्रान्ति गऱ्यौँ परिवर्तनको लागि, अनि त्यस पछाडि हामी आफै डिभिजन भइराखेको छौँ, हामी आफैमा बाजिराखेका छौँ। अनि पुराना हाम्रो जति पनि पहिलाको दलहरू हुनुहुन्थ्यो, विज्ञज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू भ्रष्टाचारहरू हुनुहुन्थ्यो, उहाँहरूले फेरि चान्समा डान्स मारेर फेरि पुरानै सत्ता आउनको लागि उहाँहरू तयार अवस्थामा छन्। त्यसो गरिराख्दाखेरि हामी यो बेलामा हामी सबैजनाले चाहिँ के सोच्नु आवश्यक छ भने अब यो अन्तरिम सरकारले त चुनाव गराएरै छाड्छ हैन त। त्यसो गर्दाखेरि त पुरानै दल पुरानै पार्टी आउँछ, त्यस पछाडि हामीलाई त अलरेडी जेनजीहरूलाई त एउटा क्रान्ति के अरे आतङ्ककारी घोषणा गरिसकेका छन्।
फुर्केलीले सबै जेनजी समूहलाई एकजुट भई मूल आन्दोलनको माग पूरा गर्नेतर्फ लाग्न आह्वान समेत गर्नुभयो। र यस समाचारमा अब विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचारहरू। चितवनको बरन्डा भार जैविक मार्गभित्र पर्ने भरतपुर महानगरपालिका 12 स्थित रामवेल सामुदायिक वनमा रहेको राइनो ताल हाल पर्यटकीय आकर्षकको गन्तव्य बनेको छ। यो ताल वन्यजन्तुहरूका लागि खानेपानीको प्रमुख स्रोत मात्र नभई प्राकृतिक सौन्दर्य र जैविक विविधताका कारण पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण मानिन्छ। भरतपुर बजारबाट सबैभन्दा नजिक पर्ने यो ताल सहज रूपमा साना र ठूला सवारी साधन मार्फत पुग्न सकिन्छ। बजार नजिकै भए पनि आवश्यक प्रचार प्रसारको अभावमा यहाँ अपेक्षित मात्रामा पर्यटक आउन भने सकेका छैनन्। यस तालमा गैँडाले पानी खाने भएकोले राइनो ताल भनिएको हो। यहाँ गैँडासँगै विभिन्न प्रजातिका चराचुरुङ्गी, गोही, हरिण, मृग, जरायो जस्ता वन्यजन्तुहरू पनि अवलोकन गर्न सकिन्छ। यहाँ ड्याम निर्माण, मचान, विश्रामस्थल, शौचालय लगायतका भौतिक संरचनाहरू पनि तयार गरिएका छन्, जसले पर्यटकलाई सहजता प्रदान गरेको छ। राइनो तालको संरक्षण र प्रचारमा स्थानीय समुदाय र सम्बन्धित निकायबीचको सहकार्यले भरतपुर क्षेत्रको पर्यटन विकासमा नयाँ सम्भावना खुला गर्न सकिने स्थानीयको भनाइरहेको छ। अब आर्थिक समाचार। निक्षेप तथा कर्जा सुरक्षण कोषले 4 अर्ब 66 करोड लगानी गर्ने भएको छ। कोषको विभिन्न बैंकमा रहेको रकमलाई लगानी गर्न लागि हो। उक्त रकम नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र क वर्गका बैंकहरूले कार्तिक 24 गतेभित्र लिन सक्नेछन्। कोषले रकम लिन चाहने बैंकहरूका लागि शर्त समेत तोकेको छ। सो रकम लिन चाहने बैंक सञ्चालनमा आएको कम्तीमा 5 वर्ष पूरा गरेको हुनुपर्नेछ भन्ने पछिल्लो आर्थिक वर्षहरूमा लगातार 5 वर्षदेखि नाफामा रहेको हुनुपर्नेछ। त्यस्तै नेपाल राष्ट्र बैंकबाट तोकिएको न्यूनतम पुँजी कोष कायम गरेको निष्क्रिय कर्जा कुल कर्जा सापटको 8% भन्दा कम भएको, खुद तरल सम्पत्ति स्वदेशी निक्षेपको कम्तीमा 20% वा सोभन्दा बढी रहेको, कर्जा स्वदेशी निक्षेप र प्राथमिक पुँजी अनुपात वा कर्जा निक्षेप अनुपात नेपाल राष्ट्र बैंकले समय समयमा निर्धारण गरेको सीमाभित्र रहेको लगानी गरिने बैंक वा त्यसको कार्यकारी अध्यक्ष, सञ्चालक वा प्रमुख कार्यकारी अधिकृतलाई नेपाल राष्ट्र बैंकले प्रचलित कानुन बमोजिम सचेत गराउने बाहेकका अन्य जरिवाना वा सजाय गरेको अवस्थामा सो कारबाहीको 6 महिना पूरा भएको, निष्क्रिय सुधारात्मक कारबाहीमा परेको भए सो कारबाही फुकुवा भएको कम्तीमा 3 महिना पूरा भएको हुनुपर्ने कोषले जनाएको छ। यस्तै अन्य शर्तमा नेपाल राष्ट्र बैंक 2058 को दफा 86 बमोजिम कारबाहीमा परी समस्याग्रस्त घोषणा नभएको, समस्याग्रस्त घोषणा भएकोमा सो फुकुवा भएको 6 महिना अवधि पूरा भएको, नेपाल सरकारको स्वामित्व रहेका बैंक बाहेकका अन्य बैंकको हकमा सर्वसाधारणका लागि छुट्याइएको सेयर जारी गरी नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत भएको हुनुपर्ने उल्लेख छ। अब खेलकुद समाचार। नेपाली क्रिकेट समर्थक र खेलप्रेमीले प्रतीक्षा गरिरहेको नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण आयोजनाको संघारमा रहेको छ। आगामी मङ्सिर 1 गतेदेखि किर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सुरु हुने एनपीएलको दोस्रो संस्करण फ्लड लाइटमा खेलाउने तयारी भइरहेको छ। दोस्रो संस्करणका लागि दोस्रो संस्करण नजिकै गर्दा 8वटै फ्रेन्चाइज टोलीले तयारीमा तीव्रता दिइरहेका छन्। केही टोलीले विदेशी खेलाडी अनुबन्धको कोटा पूरा गरिसकेको छ। 8 टोलीमध्ये गत संस्करणमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सले उत्कृष्ट प्रदर्शन गरेका थिए। यी दुवै टोली फाइनलमा भिडेका थिए, जहाँ जनकपुर लिगमा बेहोरेको हारको बदला लिँदै च्याम्पियन भयो। त्यतिबेला उपाधि विमुख भएको सुदूरपश्चिम दोस्रो संस्करणमा च्याम्पियन बन्ने लक्ष्यमा रहेको छ। सोही अनुरूप सुदूरपश्चिमले विदेशी खेलाडी अनुबन्ध गरिसकेको पनि छ। मिनी अक्सनमा पनि राम्रो गरेको सुदूरपश्चिम दोस्रो संस्करण सुखद बनाउन चाहन्छ। लामो समय नेपाली क्रिकेट राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षक समेत रहनुभएका जगत टमाटा सुदूरपश्चिम रोयल्सका प्रशिक्षक हुनुहुन्छ। उहाँकै प्रशिक्षणमा सुदूरपश्चिमले मूलपानी क्रिकेट मैदानमा दोस्रो संस्करणका लागि तयारी गरिरहेको छ। प्रशिक्षक टमाटाले हरेक खेलाडीले मेहनत गरेर तयारी गरेको र विदेशी खेलाडीले पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सुखद प्रदर्शन गरेको बताउनु भएको छ। कप्तान दिपेन्द्र सिंह केही समय अगाडिसम्म अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त रहनु भएको थियो। प्रशिक्षण र अन्य तर्फबाट पनि समग्रमा तयारी राम्रो भएको प्रशिक्षक टमाटाले बताउनु भएको छ। यद्यपि यसपल्ट सबै टोली बलियो रहेको र हरेक खेल चुनौती रहने प्रशिक्षक टमाटाले उल्लेख गर्नुभएको छ। त्यसमा पनि स्वदेशी खेलाडीलाई फ्लडलाइटमा खेल्न सहज नहुने प्रशिक्षक टमाटाले उल्लेख गर्नुभएको छ। नेपालमै तयारी गरेर सन्तुलित टोली बनाउने प्रशिक्षक टमाटाको लक्ष्य रहेको छ। टिम सन्तुलित बनेकाले रोयल्स यसपल्ट पनि सुखद प्रदर्शन गर्नेमा आशावादी छ। सुदूरपश्चिम रोयल्सले सुदूरपश्चिमका विभिन्न स्थानमा 2 दिने ट्रफी टुर आइतबार सम्पन्न गरेको छ। यससँगै दोस्रो संस्करणका लागि ट्रफी टुर पनि भएको छ। खेलकुद समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्वाचनलाई सफल बनाउन सञ्चार माध्यमले अझ प्रभावकारी ढङ्गले काम गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संविधान र लोकतन्त्रलाई अझ उन्नत र सुदृढ बनाउन निर्वाचन घोषणा गरिएको उल्लेख। सरकार र शीर्ष नेताहरूबीच देखिएको दूरीले फागुन 21 गते तोकिएको निर्वाचनको तयारीमा जटिलता थप्न सक्ने राष्ट्रिय सभा अध्यक्ष दाहालको आशंका। राजनीतिक दलको सक्रिय सहभागिता बिना निष्पक्ष निर्वाचन सम्भव नहुने उल्लेख। बिना विकल्प सुकुम्बासी बस्तीमा डोजर नचलाउन जेनजी मुभमेन्ट अलायन्सको चेतावनी। बसोबास उठाएर द्वन्द्व सिर्जना गर्न भन्दा पनि समस्या समाधानको बाटो अपनाउन सुझाव। युक्रेनमाथि रुसको भीषण आक्रमणमा परी कम्तीमा 11 जनाको मृत्यु। शनिबार रातभर 503 मिसाइल प्रक्षेपण गरिएको रोइटर्समा उल्लेख। र नेपाली क्रिकेट समर्थक र खेलप्रेमीले प्रतीक्षा गरिरहेको नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण आयोजनाको सङ्घारमा दोस्रो संस्करणमा च्याम्पियन बन्ने लक्ष्यमा सुदूरपश्चिम रोयल्सको तयारी।
प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन HD। नमस्कार।